प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले यो स्थायी पदपूर्तिको लागि नयाँ भ्याकेन्सी खुलाएको छ। यो भ्याकेन्सी 2081 सालको असार महिनाको 28 गते शुक्रबार यो भ्याकेन्सी आएको हो र यो भ्याकेन्सीमा भनेअनुसार विभिन्न पदहरू, यो अधिकृत स्तरदेखि सहायक स्तरसम्मका विभिन्न पदहरूको लागि लोकसेवा आयोगले लिखित परीक्षाहरू लिने सिलसिलामा यो स्थायी पदपूर्तिको लागि चाहिँ यो भ्याकेन्सी खुलाइएको हो। तपाईँहरूको नाम निस्केपछि स्थायी नियुक्ति तपाईँहरूले पाउनुहुन्छ। र यहाँ भनेअनुसार अब तपाईँहरूले यो प्रथम पटक प्रकाशन भएको मितिले 21 दिनभित्र भनेको यो श्रावण 17 गतेसम्म चाहिँ तपाईँहरूको फारम भर्ने मिति रहेको छ सिंगल दस्तुरमा श्रावण 17 गतेसम्म र त्यसको भोलिपल्टदेखि श्रावण 24 गतेसम्म चाहिँ 7 दिनसम्म दोब्बर दस्तुरतिर पनि फर्म भर्नको लागि म्याद यो मिति राखिएको छ। र अनलाइनबाट तपाईँहरूले अनलाइनबाट jobs.ctvt.org.np यो मार्फत चाहिँ तपाईँहरूले अनलाइनबाट यसको फारम भर्नुपर्ने हुन्छ। नेपालभरिको जुनसुकै ठाउँमा बसेर तपाईँहरूले फारम भर्न सक्नुहुनेछ। म तपाईँहरूलाई सम्पूर्ण जानकारी यस भिडियोमै दिनेछु। भिडियोलाई अन्तिमसम्म फास्ट अथवा स्किप नगरिकन हेर्नुहोला। अब सिटिभिटी भन्ने बित्तिकै अब यो विभिन्न अब प्राविधिक क्षेत्रका पनि कर्मचारीहरू यहाँ मागिन्छ, प्रशासन लेखाका पनि मागिन्छ। अब यहाँ तपाईँहरूलाई मैले जानकारी गराउनु पर्ने भनेको यो अधिकृत तृतीय श्रेणी, यो अधिकृत स्तरमा अधिकृत स्तर, श्रेणीमा तृतीय, सेवामा प्रशासन। यसमा चाहिँ पदनाम भनेर शाखा अधिकृत खुल्लामा 2 जना छ, सामान्य प्रशासनतर्फ र आदिवासी जनजाति 1 जना छ। यसको लागि जुनसुकै विषयमा तपाईँहरू स्नातक तह भनेको ब्याचलर पास हुनुहुन्छ भने यो सामान्य प्रशासनतर्फको शाखा अधिकृतमा तपाईँहरूले फारम भर्न पाउनुहुनेछ। त्यसरी लेखा अधिकृत भनेर पनि मागिएको छ। लेखा अधिकृत खुल्लामा 1 जना, मधेसी 1 जना छ। लेखा अधिकृतको लागि भने अब यो व्यवस्थापन वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातक तह वा अर्थशास्त्र, गणित, तथ्याङ्क शास्त्र वा जनप्रशासनमध्ये कुनै एक मूल विषय लिएर चाहिँ ब्याचलर पास गरेको हुनु पर्यो भनेर भनिएको छ। त्यसै गरी अब यो प्राविधिक तथा प्रशिक्षणतर्फ पनि विभिन्न पदहरूमा मागेको छ। जस्तै अब सिटिभिटी भन्ने बित्तिकै त्यहाँ त ट्रेनिङहरू दिन पर्ने हुन्छ, त्यसको लागि चाहिँ प्रशिक्षकहरू पनि मागिन्छ। मैले चाहिँ तपाईँलाई यस भिडियोमा विशेष गरी यो प्रशासनतर्फ, प्रशासन लेखातर्फको जानकारी गराउँछु। अब यो स्तरमा सहायक स्तर, श्रेणी प्रथम, सेवामा प्रशासन, यो भनेको चाहिँ प्रथम श्रेणी सहायक स्तर भनेको चाहिँ यो तपाईँहरूको नायब सुब्बा सरहको पोस्ट हो। यो यसमा चाहिँ पदनाम, पदको नाम भनेको प्रशासकीय सहायक र लेखापाल भन्ने छ। प्रशासकीय सहायकमा सामान्य प्रशासनतर्फ प्रशासकीय सहायकमा खुल्लामा 5 जना छ, महिला, आदिवासी जनजाति, मधेसी, पिछडे क्षेत्रमा चाहिँ मधेसीमा 2 जना छ, यो महिला, आदिवासी जनजाति र पिछडे क्षेत्रमा एक एकजना छ। यसको लागि चाहिँ जुनसुकै विषयमा तपाईँहरू 10 जोड 2 भनेको 10+2 यो प्रशासकीय सहायक सामान्य प्रशासनको लागि जुनसुकै विषयमा +2 पास हुनुहुन्छ भने तपाईँहरूले फारम भर्न पाउनुहुन्छ। त्यसरी लेखापालमा चाहिँ खुल्लामा 4 जना छ, महिला, आदिवासी जनजाति, मधेसी, दलितमा एक एकजना छ। यसको लागि भने चाहिँ +2 पास हो, तर यसमा विषय छुट्याइएको छ। जस्तै व्यवस्थापन वाणिज्य शास्त्र, व्यवस्थापन र वाणिज्य शास्त्रमा चाहिँ +2 पास वा अर्थशास्त्र, गणित वा तथ्याङ्क शास्त्र वा जनप्रशासनमध्ये कुनै एक मूल विषय लिएर चाहिँ +2 पास गरेको हुनु पर्यो भनेर चाहिँ भनिएको छ। यो भयो, यो तपाईँले जानकारी पाउनुभयो। यसबाहेक अर्को रहेको छ अब यो स्तर सहायक स्तरको श्रेणी द्वितीय श्रेणी सेवा प्रशासनतर्फ। यो भनेको चाहिँ द्वितीय श्रेणी सहायक स्तर द्वितीय श्रेणी भनेको चाहिँ खरिदार सरहको पोस्ट हो। यो तपाईँको खरिदार सरहको सेवा सुविधा हुने पोस्ट हो यो। यसको पदको नाम चाहिँ कार्यालय सहायक र सहलेखापाल रहेको छ। कार्यालय सहायक भनेको यो सामान्य प्रशासनतर्फ, सहलेखापाल भनेको लेखातर्फ। कार्यालय सहायकमा तपाईँहरूको यो खुल्लामा 3 जना मागिएको छ, महिला, मधेसी र पिछडे क्षेत्र अन्तर्गत एक एकजना गरेर चाहिँ मागिएको छ। अब यो कार्यालय सहायकको लागि तपाईँहरू चाहिँ प्रवेशिका परीक्षा भनेको एसएलसी पहिला, अहिले एसई पास हुनुहुन्छ भने तपाईँहरूले फारम भर्न पाउनुहुनेछ। त्यसै गरी यो सहायक द्वितीय श्रेणीमै सहलेखापाल भनेर चाहिँ खुल्लामा 3 जना, मधेसी 1 जना र दलित 1 जना मागेको छ। यसको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित वा एन श्रेष्ठ वा ऐच्छिक लेखा विषय लिई प्रवेशिका परीक्षा भनेको एसएलसी अथवा एसई चाहिँ पास हुनु पर्यो भनेर चाहिँ भनिएको छ। अब यसबाहेक अरू खासै कुरो गरिएको छैन। अब यो तपाईँले अनलाइनबाट फर्म भर्दा चाहिँ बुझाउनु पर्ने भनेको नागरिकता लगायत विभिन्न डकुमेन्टहरू तपाईँहरूले बुझाउनु पर्ने हुन्छ, शैक्षिक योग्यताको प्रमाणपत्र, समावेशिता खोल्ने प्रमाणपत्रहरू। उमेरको कुरा गर्नु पर्दाखेरि चाहिँ अब यो अधिकृत स्तरको लागि वर्ष पुरा भई पुरुषको हकमा 35 ननागेको, महिलाको हकमा 40 वर्ष ननागेको, महिला तथा अपाङ्गता भएका व्यक्तिको हकमा। सहायक स्तरका पदको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको पुरुषको हकमा, महिला तथा अपाङ्गता भएका उम्मेदवारको हकमा 40% ननागुन्जेल तपाईहरुले फारम भर्न पाउनुहुनेछ भनेर चाहिँ भनिएको छ। र समावेशी तर्फको लिखित परीक्षा एकै समयमा हुनेछ भनेर चाहिँ यहाँ भनिएको छ। अब यो दरखास्त फारम दस्तुर भुक्तानीको लागि चाहिँ तपाईहरुले कनेक्ट आइपिएस र खल्ती एप मार्फत यो सिटिबिटीको चाहिँ राष्ट्रिय वाणिज्य बैंक सानोठिमी भक्तपुरको चाहिँ सिटिबिटी सानोठिमी नामक यो खाता रहेछ। सिटिबिटी सानोठिमी नामक खाता र यो खाता नम्बर छ, यसमा तपाईहरुले जम्मा गर्नुपर्ने हुन्छ। अब दरखास्त फारम दस्तुर चाहिँ यो जुन चाहिँ शाखा अधिकृत स्तर तृतीय श्रेणीको लागि खुल्लामा 1200, समावेशीमा प्रति समावेशी रु 400, सहायक स्तर प्रथमको लागि खुल्लामा 700, प्रति समावेशी दस्तुर चाहिँ थप रु 200, सहायक स्तर द्वितीय श्रेणीको लागि खुल्लामा 500 र प्रति समावेशी चाहिँ 150 थपिन्छ भनेर चाहिँ भनिएको छ। त्यसै गरी अब यो यसबाहेक अब यहाँ अरू यो जुन चाहिँ समावेशी खोल्ने कागजातहरू चाहिँ कुन निकायबाट तपाईहरुले पाएको पाउनुपर्छ भनेर कुन निकायबाट पाएको चाहिँ हुनुपर्छ भनेर यहाँ राखिएको छ। त्यसै गरी अब यहाँनिर यसबाहेक अब यो महत्त्वपूर्ण मुख्य कुरा चाहिँ के छ भने यसको परीक्षा कहाँ हुन्छ, कहिले हुन्छ भन्ने कुरा भयो। यस विषयमा चाहिँ यो बुँदा नम्बर 24 मा उल्लेख गरिएको छ। उपयुक्त अनुसार सबै पदहरूको परीक्षा केन्द्र काठमाडौँ उपत्यकामा हुनेछ। ल हेर्नुहोस्, यहाँ चाहिँ प्रष्ट खुलाइएको छ, सबै पदहरूको परीक्षा केन्द्र काठमाडौँ उपत्यकामा हुनेछ। सबै पदहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन गरिनेछ। लिखित परीक्षाको कार्यक्रम तालिका लोकसेवा आयोगबाट तोकिएको मितिमा हुनेछ भनेको चाहिँ अहिले परीक्षा मिति कहिले हुन्छ भनेर भनिएको छैन। यो चाहिँ लोकसेवा आयोगले पछि सूचना निकाल्छ, सूचना निकालेपछि फिक्स हुन्छ परीक्षा मिति, तर परीक्षा केन्द्र भने काठमाडौँ उपत्यकामै हुनेछ भनेर भनिएको हो। अब थप जानकारीको लागि परिषदको केन्द्रीय कार्यालय जुन सानोठिमी भक्तपुरको यो फोन नम्बर दिएको छ, फोन नम्बरमा चाहिँ तपाईहरुले फोन गरेर पनि थप जानकारीहरू लिन सक्नुहुनेछ। त्यसै गरी अब यसको पाठ्यक्रमको कुरा आयो। पाठ्यक्रमको विषयमा यस भिडियोमा मैले जानकारी गराउँदा भिडियो अलिकति लामो हुने भएको कारणले अर्को भिडियो मार्फत म तपाईहरुलाई यो सबै पदहरू जुन चाहिँ यो शाखा अधिकृत तृतीय श्रेणी, त्यसै गरी सहायक स्तर प्रशासकीय सहायकको, त्यसै गरी लेखापालको, त्यसै गरी सहायक स्तर यो द्वितीय श्रेणीको कार्यालय सहायक अथवा सहलेखापाल, यो सबै पदहरूको म तपाईहरुलाई चाहिँ भिडियो मार्फत पाठ्यक्रमको पनि म तपाईहरुलाई अर्को भिडियोमा जानकारी गराउनेछु। त्यसै गरी आयो यसको अनलाइनबाट फारम भर्ने तरिका, यसको विषयमा पनि म तपाईहरुलाई अर्को भिडियो मार्फत तपाईहरुले कमेन्टमा माग गर्नुभयो, अब कमेन्टमा यो पनि भिडियो चाहियो भन्नुभयो धेरैजनाले भने म तपाईहरुलाई त्यसको आधारमा पनि अर्को भिडियो मार्फत अनलाइनबाट फारम भर्ने तरिकाको पनि म तपाईहरुलाई जानकारी गराउँछु। र यसबाहेक यो सिटिबिटी सँग सम्बन्धित अन्य विभिन्न जानकारीहरू म तपाईहरुलाई आगामी समयमा भिडियो मार्फत दिने नै छु। त्यसको लागि तपाईहरुले सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ, सब्सक्राइब गर्न छुटिरहनु भएको छ भने सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरिसकेपछि सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर ALL all नोटिफिकेसनमा पनि क्लिक गर्नुहोला र तपाईहरुको चिनजानको साथीहरू सबैजनालाई यो भिडियो सेयर गरेर उहाँहरूलाई पनि जानकारी गराइदिनु होला। र यसबाहेक यसभन्दा अगाडि नै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू युट्युब च्यानलमा अपलोड भइसकेको छ, ती भिडियोहरू पनि तपाईहरुले युट्युब च्यानलभित्र गएर हेर्दै गर्नुहोला भन्दै अहिलेलाई म यो भिडियो यहीँ नै टुङ्गाउन चाहन्छु। तपाईहरुको केही खुल्दुली जिज्ञासा भए यही भिडियोको तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हस् त धन्यवाद, नमस्कार।